दोस्रो पटक मेरो अफिसमा आएपछि म सम्झन्छु। आजको दिन रमाउनु छ, आर्तहरूको हात समाउनु छ, आर्तहरूको भनेको दुखीहरूको हात समाउनु छ। ईश्वर प्रदत्त यो दिन हँसीमुखी बिताउने छु, सुखलाई दुःखलाई स्वीकार्ने छु। दुःख त आफूले स्वीकार गर्नु पर्यो नि। खुसी बाँड्ने छु, प्रकृतिलाई बुझ्ने छु, किनकि आजको दिन निर्धक्क हुनु छ, पिर्तसँग बाँच्नु छ। भोलिको के भरोसा, भोलिको के भरोसा, मलाई के थाहा मृत्यु कहाँनेर छ, मलाई के थाहा मृत्यु कहाँनेर छ। यसैले एकै दिन किन नहोस् दिल खोलेर हाँस्नेछु, जीवनमय बनाउनेछु, डाली डाली घुम्नेछु। आजको दिन प्रेमपूर्वक बाँच्नेछु, आजको दिन प्रेमपूर्वक बाँच्नेछु, नरम हुनेछु। आजको दिन कर्तव्य निभाउनेछु, मेरा के के हुन् कर्तव्य त्यो आजै निभाउनेछु। आमा सम्झनेछु, गुरु मान्नेछु, मलाई भोलिको के थाहा मेरा लागि आउँछ आउँदैन। त्यसैले आजको दिन मेरो दिन, दिल खोलेर आजै हाँस्नेछु, हँसाउनेछु। के थाहा भोलिको दिन मेरो हुन्छ हुँदैन, भोलिको दिन मेरो हुन्छ हुँदैन। त्यसैले आजको दिन मेरो दिन। एउटा यो छ। आज भोलि झन के भएका हुन् बुझ्नै सकिएन, सबै जातका कुकुरहरू बेला न कुबेला भुकिरहेका छन्। बटुवाहरूलाई गाह्रो भो, चिन्दैन कसैलाई खराब को हो असल को हो, एक नास भुकिरहन्छ आफै तर्सेर हो कि तर्साउनलाई। टाउको दुखाइसके कति भुकेका हुन् यी कुकुरहरू, जता पनि कुदिरहन्छन्। कति भुकेका हुन् यी कुकुरहरू, जता पनि कुदिरहन्छन्। बिना काम बिना उद्देश्य अब त घाँटी सुक्नु पर्ने हो, थाक्नु पर्ने हो, तिर्खाउनु पर्ने हो, भोकाउनु पर्ने हो, सीमा चिन्नु पर्ने हो, समय बुझ्नु पर्ने हो। पुराहरूमा रमाउने यी कुकुरहरू, पुराहरूमा रमाउने यी कुकुरहरू, यी कुकुरहरू कति भुकेका हुन्, आराम पनि गर्दैनन्, गर्न पनि दिँदैनन्। भुकेर मात्रै दिन काट्न पल्केका यी भातमारा कुकुरहरू, भुकेर मात्रै दिन काट्न पल्केका यी छाडा कुकुरहरू। हस्। आऊ भन्यौ, म शून्यतामा अडिरहेको बेला, म शून्यतामा अडिरहेको बेला मलाई आऊ भन्यौ हुन्छ भने, उति बेलै भो भन्यौ चुपचाप फर्की गएँ। कुन्नी किन एकैछिनमा के सोच्यौ र फेरि आऊ भन्यौ, खुरु खुरु तिमी सामु आइपुगे। मलाई के थाहा तिमी भित्रको मन, आउनुमा मेरो गल्ती के, फर्कायौ फर्किए, फेरि बोलायौ आए, नआउनु पनि किन, म पनि त भावनामा बाँच्ने गरेको मान्छे। तर अवसरको पर्खाइमा रहेकी तिमीले 81 धानलाई नङ्ग्याएर चामल झैँ बनाउँदासम्म पनि म सही रहेँ, हेरिरहेँ। न त भनेर मान्दथ्यौ, न सुन्दथ्यौ, न मौका नै दियौ। धर्मभित्रको काम गर्यौ या गरेनौ, बाध्यतामा चुपचाप बस्नु परेको म अझै तिम्रो मन मानेन र पिठो बनायौ। पिठोबाट पनि आफ्नो स्वाद अनुरूपको परिकार बनाएर जिब्रो पड्काई पड्काई आफ्नो भोक मेटाएर पनि अहिले भन्ने गर्छौ स्वार्थी। म त तिमीद्वारा लुटिएको मान्छे, फसाइएको मान्छे, बोलाइएको मान्छे, पिठो बनाइएको मान्छे, चुपचाप सहेको मान्छे। अहिले मलाई के भन्छौ, कसरी भएँ म स्वार्थी? आऊ भन्यौ हुन्छ भन्या मान्छे, अहिले मलाई के भन्छौ? आऊ भन्यौ हुन्छ भन्या मान्छे। यति पियो कि आफ्नै परिवारलाई को हौ भन्ने गरी पियो रक्सी, सँगै रहेको आत्मीय साथीलाई पनि छिनभरमा नचिन्ने गरी पियो रक्सी। पिएपछि कसैलाई रत्तीभर मान्दैन, यति पियो कि यसपटक पनि ढाडै भाँचिने गरी पियो रक्सी। जहान परिवार छरछिमेकीलाई दुःख दिने गरी पियो रक्सी। कोलाहलमा रमेर कहिले फोहोरको थुप्रोमा त कहिले बुवासा र स्यालको माझमा भेटिने गरी पियो रक्सी। तर पिउन छाड्दैन, भनेको मान्दैन, आफू जान्दैन, अन्त्यमा आफू त गयो गयो, यजमानलाई पनि लाने गरी पियो रक्सी। कस्तो शक्ति, यजमानलाई पनि लाने गरी पियो रक्सी, यजमानलाई पनि लाने गरी पियो रक्सी। एउटा भिसा लाएपछि संसार त्यता घुम्न पाउने त्यस्तो आइसक्यो अहिलेको मानसिकता। ग्लोबल भिलेज भनिन्छ। अहिले यहाँ चाहिँ के अरे हामीहरूले 2080 भनेर हामीले पहिला पढ्थ्यौँ।
लन्डनमा चाहिँ चिया खाए, कता डिनर खायो, के के। अहिलेको संसार यस्तो छ, यस्तो सोच गर्न पर्ने बेलामा मैले मानसिकता, यो हाम्रो दरिद्र मानसिकता देखेर अहिले मानसिकताको बारेमा मैले एउटा कविता म भनौँ है, अनुमति पाऊँ। मलाई यो वर्ष 66 सालभरिको मलाई यही आजको यति टाइम भयो, मलाई काफी हुन्छ, मैले निवेदन चढिसकेको छु, मैले चाहिँ बरु पाऊँ। मानसिकता, मानसिकता विश्वलाई एक गाउँ र एक ठाउँ मानिएको बेला, विश्वलाई एक गाउँ र एक ठाउँ मानिएको बेला, सकल जीवको उत्थान गरौँ भनी कसिएको बेला, महिला र पुरुष दुई जात मात्रै छन् भनिएको बेला, मानव मानव एक भई सृष्टि जोगाउँ र सबै धर्म उत्तिकै पूजनीय छन् भनिएको बेला, यो मनुष्य चोला पुनः पाइँदैन र अधिकतम सदुपयोग गर्नुपर्छ भनिएको बेला, मानव सभ्यता र पहिचानलाई अमर बनाउने बेलामा कहिले जातिका नाउँमा, कहिले धर्मको नाउँमा, कहिले ठाउँको नाउँमा, कहिले हे यो पुर्खाको त्यो पुर्खाको नाउँमा, यो तेरो यो मेरो, यो ठुलो त्यो सानो, यो ब्रह्माण्डलाई पनि भाग लगाउन पनि, यो ब्रह्माण्डलाई भाग लगाउन पनि कति जानेको हँ? यहाँ कहाँबाट कसरी आयातित भयो, यहाँ कसले सिकायो, खै कता लुक्यो हामी र हाम्रोपन, खै मानवता, कस्तो क्षुद्र र दरिद्र मानसिकता। मानव मानवको बस्तीमा बाँदर दगुराएर क्षय गराउने कुरा लौ न सम्झाइदेऊ, छिटो भनिदेऊ, कहाँबाट कसले ल्यायो यहाँ 21औं शताब्दीको यस्तो दरिद्र मानसिकता, कहाँबाट कसले ल्यायो यहाँ 21औं शताब्दीको यस्तो दरिद्र मानसिकता, दरिद्र मानसिकता। आए पनि देश विदेश घुमे पनि जति चाहिँ के अरे यो कृतिहरू निकाले पनि आखिरीमा यो शरीर के रहेछ लास्टमा राखेको छु है मैले। आजको दिन भनेर सुरुमा राखेको छु, लास्टमा यो शरीर भनेर म यहाँहरूबाट बिदा हुन्छु। अब धेरै छैन है। यो शरीर ढुङ्गा पचाउने यो शरीर, ढुङ्गा पचाउने यो शरीर, यौवनमा लज्जाउने यो शरीर, ढुङ्गा पचाउने यो शरीर, यौवनमा लज्जाउने यो शरीर, न त जाउलो पच्यो न त लाज नै, कस्तो शरीर, हेर्दा हेर्दै बुझ्दा बुझ्दै हिँड्दा हिँड्दै भोग्दा भोग्दै ठाउँ न कुठाउँ जहाँ पायो त्यहाँ डङलङ्ग ढली जाने यो शरीर। शरीर मात्रै ढलेन, के के ढल्यो? घमण्ड ढल्यो उसको, चैन ढल्यो, यौवन ढल्यो, मन ढल्यो, तृष्णा ढल्यो, बाँकी रहेका सबै सबै चाहना ढल्यो, बाँकी रहेका सबै सबै चाहना ढल्यो। आखिर यो शरीर चितासम्म पुगेर जल्यो, आखिर यो शरीर चितासम्म पुगेर जल्यो। उपस्थित भइदिनु भयो। म जे सबै चिजको ऋण तिर्न सक्छु, मेरो ऋण तिर्नुपर्ने कसैसँग छैन। आजको दिनमा मैले पैसा तिर्नुपर्ने केही पनि छैन। यो उपस्थिति हजुरहरूको सद्भाव, यो तिर्ने भएदेखि मैले आजै चेक काटेर तिर्ने थिएँ, तर यो चाहिँ के अरे यस्तो भावना म तपाईँहरूप्रति सधैँ सधैँ म ऋणी छु, आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद, मलाई माया गरेर उपस्थिति हुनुभयो, धेरै धेरै धन्यवाद। बिदा हुन्छु, गल्ती भए क्षमा पाउँ।
क्षेत्रमा काम लाग्ने कला छ उहाँसँग। साँच्चै नै हामीसँग बोल्दा, हामीसँग व्यवहार गर्दा त्यस्तै खालको व्यवहार रहन्छ उहाँको र हामीभन्दा अग्रज विशिष्ट व्यक्तित्वहरूसँग व्यवहार कुराकानी हुँदा त्यस्तै खालको छ। र मलाई साँच्चै नै खुसी लाग्यो उहाँको यो निमन्त्रणा कार्ड सायद धेरैजनाको हात हातमा पुर्याउन उहाँ आफै पनि लाग्नु भएको थियो र त्यही कारणले गर्दा नै र उहाँले सबैजनालाई एउटै स्थानमा, न त मलाई माथि न त अरू कसैलाई, सबैजनालाई त्यही आफ्नो आत्मा त्यही बराबर ढङ्गले जसरी यहाँले निमन्त्रणा गर्नुभयो त्यही कारणले गर्दाखेरि पनि उहाँहरू सबैजना आज उपस्थित हुनुहुन्छ। तपाईँको यो पक्ष निकै नै उत्कृष्ट रहेको छ र आफ्नो बारेमा आफ्नो अनुभूति धेरै नै प्रकट गरिसक्नुभयो उहाँले। मलाई सम्झना छ आजभन्दा 5-6 वर्ष पहिला हाम्रो एकजना सर हुनुहुन्थ्यो, ओमशङ्कर मुल्मी सर र दुर्गा सर, दुईजनाले गीत गाउनेहरू भन्दा हामी निकै हाँसेका थियौँ। हामी एउटै कार्यालयमा काम गर्थ्यौँ त्यतिखेर र के गर्नुभयो होला यो बुढेसकालमा पनि भनेर आज याद छ मलाई, शकुन्तला दिदी यहीँ हुनुहुन्छ, हाम्रो मोनाजी लगायत हामी एउटै अफिसमा हुँदा र आज त्यसले सार्थकता पाएको छ। उहाँकै गीत स्वरका धनी कर्णदासले गाउनुभयो, त्यो गीतले निकै नै उत्कृष्ट स्थान लियो र आज कृति यहाँ समक्ष राख्नु भएको छ। यसले अझ धेरै कुराहरू यहाँसँग थप गरेको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा रहेका छौँ र विशेष गरेर
कृति 2 हरफ कविता सङ्ग्रह विमोचन समारोहका आदरणीय वरिष्ठ साहित्यकार दुर्गाबहादुर शाह बाबाज्यू र उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, राष्ट्र ब्याङ्क परिवारका मित्रहरू, अस्ट्रेलिया अधिकृत समाजका गीतमय भनेर आएँ। मेरो जिम्मा छ समीक्षा गर्ने, स्वाभाविक रूपमा त्यो अलि रुखो हुन्छ। त्यो मिठा गीत र सङ्गीत र लयका बिचमा मेरा रुखा छुचा शब्दहरूले अवश्य नै यहाँहरूलाई बिजाउने छ, तैपनि त्यसका लागि म क्षमा चाहँदै केही कुराहरू भन्ने अनुमति चाहन्छु। दुर्गाबहादुर शाह बाबाज्यूले लेख्नुभएको अघिल्लो कृति को पनि मैले यसै गरी दुई चार शब्द समीक्षाका शब्दहरू बोल्ने मौका पाएको थिएँ। त्यसपछिका पटक पटकका भेटमा उहाँले मलाई भन्ने गर्नुहुन्थ्यो, मैले कविता लेख्दैछु, मैले गीत लेख्दैछु। उहाँ अत्यन्त उत्साही हुँदै ती कामहरूमा लाग्दै आउनुभयो र यो 3 वर्षको बिचमा उहाँले एउटा गीती एल्बम पनि निकालिसक्नुभयो। उत्कृष्ट गीतकारको रूपमा उहाँ पुरस्कृत पनि भइसक्नुभयो र आज फेरि नयाँ एउटा कविता सङ्ग्रह हाम्रो अगाडि पस्काउनु भएको छ। यो सबैले के देखाइरहेको छ भने दुर्गाबहादुर शाह बाबाज्यू एउटा अत्यन्त कर्मठ व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो लक्ष्यलाई नभेटेसम्म निरन्तर रूपमा लागिरहनुहुन्छ र आफ्नो वचनलाई पुरा गरी छाड्नुहुन्छ। यो प्रतिबद्धता उहाँले जसरी व्यक्त गर्नुभएको छ ती कुराहरू पुरा गर्दै पनि आउनुभएको छ। यस अर्थमा म उहाँलाई यो नयाँ कृतिका लागि हार्दिक धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि उहाँले यस्तै र अझ उत्तम खाले कृतिहरू प्रकाशन गरेर हामी सबै पाठकहरूलाई पस्कनुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। दुई कुरा के छ भने त्यो चित्र आफै बोल्छ भने चाहिँ दुर्गाबहादुर शाह बाबा जे हो उहाँका कविताहरू तिनै हुन्। उहाँ जति सरल हुनुहुन्छ उहाँका कविता त्यत्तिकै सरल छन्। उहाँ जति आत्मीय हुनुहुन्छ उहाँका कविताहरू पनि त्यत्तिकै आत्मीय छन् र उहाँ जति मिठो बोल्नुहुन्छ उहाँका कविताहरू पनि त्यस्तै मिठा छन्। उहाँसँग एक प्रकारको सकारात्मक सोच छ। मैले देखेको, मैले उहाँसँग भेटेदेखि, उहाँसँग चिनजान भएदेखि बारम्बारका सम्पर्कहरूमा मैले जानेको दुर्गाबहादुर शाह बाबासित एक प्रकारको सकारात्मक सोच छ। त्यो एप्रिसिएटिभ इन्क्वायरी एप्रोचबाट उहाँले प्रत्येक कुरालाई हेर्ने गर्नुहुन्छ। र मैले कविताहरू पढ्दा पनि के पाएँ भने कहीँ कहीँ हाम्रो नेपाली समाजमा केही बिग्रिएको छ भने, कसैले केही कुरा बिगारेको छ भने नबिगार है भनेर खबरदारी बाहेक उहाँले नराम्रो कुरै देख्नुहुन्न। उहाँ राम्रा कुरा देख्नुहुन्छ, उज्जवल भविष्य देख्नुहुन्छ, उज्याला पक्षहरू देख्नुहुन्छ र त्यो उज्याला पक्षहरू देखेर उहाँ त्यसप्रति रमाउनुहुन्छ र तिनैलाई विषयवस्तु बनाएर उहाँले यसमा कविताहरू रचना गर्नुभएको छ। यति कुराले पनि हामी के बुझ्न सक्छौँ भन्दा यो दुई हरफ कविता सङ्ग्रह उहाँको नेपाली समाजको एउटा उज्यालो पक्षको चित्रण गरेर रचना गरिएको कविता सङ्ग्रह हो। र उहाँ जस्तो हुनुहुन्छ तिनी आफ्ना हृदयहरूलाई अत्यन्त निश्चल रूपमा यहाँ व्यक्त गर्नुभएको छ। उहाँका भावनाहरूलाई कति पनि ढाँडछल नगरिकन उहाँले पस्कनु भएको छ र यी कविताहरू शब्दका आँकुराहरू मात्रै होइनन्, यी दुर्गाबहादुर शाह बाबाका मनभित्रका पत्रा पत्राहरू हुन् र ती पत्राहरूलाई उहाँले पस्कने काम गर्नुभएको छ। असाध्यै निष्कपट रूपबाट, असाध्यै भनौँ त्यसलाई चाहिँ निश्चल रूपबाट उहाँले व्यक्त गर्नुभएको छ। त्यस अर्थमा यी कविताहरू पढ्दाखेरि हामीलाई पनि समाजमा कुनै पनि चिजलाई हामीले राम्रा आँखाले, सकारात्मक आँखाले र उज्याला पक्षहरूलाई हेर्नुपर्छ भन्ने कुराको सन्देश दिने एक प्रकारको सन्देशमूलक कविता सङ्ग्रहका रूपमा यो आएको छ भन्ने मैले ठानेको छु। र सङ्ग्रहभित्र 53वटा कविताहरू उहाँले सङ्कलन गर्नुभएको छ। कविताको आकार र कविताका स्वर र त्यसका शैलीका बारेमा उहाँ आफैले वाचन गरेर थुप्रै कुराहरू कविताहरू सुनाइसक्नुभयो। म कविताभित्र वाचन गर्नतिर जान्न। उहाँले जुन कविताहरू वाचन गर्नुभयो ती लगभग प्रतिनिधि कविताहरू हुन् र उहाँले छानेका विषयवस्तुहरू हेर्दाखेरि नै उहाँ चाहिँ असाध्यै सकारात्मक पक्षलाई समात्ने, सकारात्मक पक्षको पक्षपाती कवि हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी स्वाभाविक रूपमा अनुमान गर्न सक्छौँ। उहाँका कविताहरूमा सबैभन्दा बढी त आफ्नो जन्मभूमि र आफ्नो मातृभूमिप्रतिको चाहिँ अगाध स्नेह व्यक्त भएको छ।
उहाँ स्याङ्जामा जन्मनु भएको छ, पोखरामा हुर्किनु भएको छ। उहाँका केही कविताहरू तिनै विषयमा केन्द्रित छन् र आफ्ना गाउँघरमा उकाली ओह्राली गर्दाखेरिका यादहरूलाई उहाँले सम्झनु भएको छ। राष्ट्र ब्याङ्कको यो पैसाको भण्डारभित्र रहँदाखेरि पनि उहाँले चाहिँ त्यो गाउँको डोको नाम्लोलाई बिर्सनु भएको छैन, आफ्नो चाहिँ उकाली ओह्रालीलाई उहाँले बिर्सनु भएको छैन। त्यो आफ्नो जन्मभूमिप्रतिको ऋण उहाँले आफ्ना कविताका माध्यमबाट व्यक्त गर्नुभएको छ। र अनि त्योभन्दा बाहिर विश्व सेरोफेरोमा जाँदाखेरि छ र त्यो नेपालमा पनि सबभन्दा राम्रो हिमाल पारीका क्षेत्रहरू लाग्छ। उहाँ त्यहाँ पनि सायद यात्रा वा जागिरको सिलसिलामा कसरी पुग्नुभयो, उहाँलाई नेपाल सबभन्दा राम्रो लाग्छ विश्वभरिमा। त्यो नेपालभरिमा चाहिँ सबभन्दा राम्रो उहाँलाई चाहिँ त्यसमा पोखरा लाग्छ। अनि पोखराबाट चाहिँ अझ राम्रो उहाँ चाहिँ हिमाल पारीको हाम्रो मनाङ मुस्ताङ, जहाँ चाहिँ विकट छ, जसलाई चाहिँ हामी विकट भन्छौँ, सुविधाका हिसाबले ती दूर दराजका क्षेत्र भन्छौँ, जहाँ हिमाल देखिन्छ, पवित्र स्वच्छ चिसो हावापानी, त्यो ठाउँ उहाँलाई मनपर्छ। त्यही हाम्रो नेपाली परिचय भनेकै त्यही हो र त्यही कुरालाई उहाँले समातेर आफ्ना कविताहरू लेख्नु भएको छ। त्यो भनेको के हो भने उहाँको आफ्नो देशप्रतिको माया हो। त्यो देशप्रति उहाँको चाहिँ माया त्यो मुटुभित्र छौँ धेरैजसो आम हामीहरू। तर दुर्गाबहादुर शाह बाबाले बारम्बार आफ्नी आमालाई सम्झनु भएको छ र आमाको त्यो चाहिँ प्रसव वेदनाभन्दा अगाडिको 10 महिनाको क्षण पनि सम्झनु भएको छ। त्यो प्रसव वेदनालाई पनि सहनु भएको छ र त्यो काखमा आफूलाई लिएर हिँड्दाखेरिका र चाहिँ त्यो त्यसलाई आफूलाई पाल्नका लागि दुनियाँसँग हात पसारेर याचना गर्नु परेका आमाका पीडाहरूलाई पनि उहाँले सम्झनु भएको छ। र कता कति त्यो दुःख बेहोरेकी आमाले भोलि छोराले पाल्ला भनेर आशा गरेका ठाउँमा छोराले कतिखेर मार्ला भनेर चिन्ता बोक्नु परेका आमाका पीडाहरूलाई पनि उहाँले सम्झनु भएको छ। र यी सब एउटा छोरो हुनुको नाताले र एउटा कविता लेख्नुको नाताले त्यो आमाप्रतिको जुन ऋण हो उहाँले साँच्चै गरी तिर्नु भएको छ। र अझ एउटा कवितामा त उहाँ के भन्नुभएको छ, त्यो माता तीर्थ औँसीको सन्दर्भमा आमालाई सुन मनपर्ने हो कि पैसा मनपर्ने हो कि के मनपर्ने हो त्यो म केही पनि जान्दिनँ, तर मैले आमालाई यो माता तीर्थ औँसीका दिनमा उपहार दिने भनेको म तपाईँकै नाममा कविता लेख्ने हो भनेर त्यो कविता सबैभन्दा मूल्यवान वस्तु हो भनेर एकातिर आमाप्रतिको श्रद्धा भाव पनि व्यक्त गर्नुभएको छ भने अर्कोतिर कविताको मूल्य के हो, एउटा साहित्यकारले कविताको मूल्यलाई कसरी चाहिँ पहिचान गर्छ त्यो पक्षमा पनि उहाँले चाहिँ आफ्ना भावहरू व्यक्त गर्नुभएको छ। त्यस अर्थमा उहाँ नेपाली माटोमा हुर्किएको र सच्चा नेपाली माटोका त्यहाँ माटोबाट निस्किएका चाहिँ मूलका पानीहरू र त्यहाँ नेपाली डाँडा पाखाबाट बहँदै आएका चिसा हावाहरू र ती सबैको सिञ्चनबाट सिङ्गो र शुद्ध नेपाली बनेको कवि दुर्गाबहादुर शाह बाबा भित्र पाइन्छ र ती भावहरू कवितामा व्यक्त भएको मैले देखेको छु। र त्यस्तै गरी उहाँले कविताभित्र अधिकतम ठाउँहरूमा महत्त्वपूर्ण छ, त्यो भोलि आज जत्तिकै महत्त्वपूर्ण हुँदैन। भोलि आयो भने पनि त्यो आज हामीले बिर्सिदियौँ भनेदेखि भोलि आउने आजलाई गुमाएपछि मात्रै आउने आज हो। त्यस अर्थमा आजको समयलाई सही रूपमा सदुपयोग गर्नुपर्छ भन्ने एक प्रकारको त्यो दार्शनिक चिन्तन पनि उहाँले सरल तरिकाबाट कविताभित्र व्यक्त गर्नुभएको छ। र जसले श्रम गर्छ श्रमप्रति उहाँले अत्यन्त उच्च सम्मान गर्नुभएको छ र कसैले चाहिँ काम चोरी नगरोस् भन्ने उहाँको चाहना छ। त्यो काम चोरहरू हाम्रा मुलुकमा थुप्रै छन्, तर ती काम चोरहरूलाई गाली गरेर त्यो समय बर्बाद गर्नभन्दा राम्रो काम गर्नेहरूको प्रशंसा गरेर उहाँले आफ्ना कविताहरूमा सुन्दर पङ्क्तिहरू भर्ने काम गर्नुभएको छ। त्यो भनेकै उहाँको सकारात्मक सोच हो। दुनियाँ उज्यालो होस्, दुनियाँ राम्रो होस् र दुनियाँ शान्तिमय होस् भन्ने चाहनासहित उहाँले आफ्ना कविताहरूको रचना गर्नुभएको छ। र त्यसै गरी उहाँले नेपाली प्रकृतिलाई असाध्यै राम्रोसँग वर्णन गर्ने काम आफ्ना कविताहरूभित्र गर्नुभएको छ। नेपाली पहाडहरू, नेपाली हिमालहरू, नेपाली नदी नालाहरू, नेपाली ताल तलैयाहरू, जसले गर्दाखेरि हाम्रो नेपालको गौरव माथि उठिरहेको छ, विदेशीहरूलाई त्यो नेपालभित्र तान्न सकिरहेको छ र नेपाल चाहिँ विश्वको एउटा केन्द्र बनिरहेको छ भनेर नेपाली प्रकृतिको र नेपाली संस्कृतिको सुन्दर गुणगान पनि उहाँले कविताभित्र गर्नुभएको छ। अनि त्यसै गरी शान्तिको अपेक्षा उनका कविताभित्र व्यक्त भएको अर्को महत्त्वपूर्ण विषय वा मूल मुद्दा बनिरहेको छ। उहाँ मुलुकमा कतै हत्या हिंसा भएको देख्न चाहनुहुन्न। उहाँले आफ्ना कविताभित्र जताततै मान्छेहरू हँसिला खुसिला भएको देख्न चाहनुहुन्छ र कतै चाहिँ मान्छेहरूमा चाहिँ आपद विपद आइ नपरोस् भन्ने उहाँको चाहना छ र ती चाहनाहरू उहाँले आफ्ना कविताका माध्यमबाट व्यक्त गर्नुभएको छ। यसरी समग्रमा भन्दा उहाँका कविताले नेपाली समाजका सग्ला र सुकिला पाटाहरूलाई केलाउने काम गरेका छन् र सकारात्मक सोच राख्दै समाज व्यक्ति व्यक्ति राम्रो हुँदै गयो भने समाज आफै सुन्दर बन्न सक्छ, राम्रो बन्न सक्छ। त्यसबाट हामी आफू आफूबाट राम्रो बन्दै जानुपर्छ। त्यसो भयो भने मात्रै समाज, देश र विश्व राम्रो र उज्यालो हुन्छ भन्ने एक प्रकारको सोच उहाँले कविताभित्र व्यक्त गर्नुभएको छ। र तर यहाँभित्र के छ भन्दाखेरि 2 हरफ कविताको त्यो अगाडिकै उसमा उहाँले चाहिँ आजको दिन निर्धक्क हुनु छ, प्रीतसँग बाँच्नु छ, भोलिको के भरोसा भनेर पंक्ति चाहिँ व्यक्त गर्नुभएको छ। तर त्यो भोलिको के भरोसा भन्ने कुरामा चाहिँ उहाँ साँच्चै भित्रैदेखि चाहिँ त्यस्तो चाहिँ मान्छे होइन है। किन भन्दा उहाँ भोलि पनि केही गर्न सकिन्छ भनेर निरन्तर रूपमा लाग्ने मान्छे हो। आज पनि त्यो समय महत्त्वपूर्ण हो भनेर आजको समयलाई पनि बर्बादमा नफाल्ने र भोलिको दिनलाई पनि सही रूपमा उपयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ भावना भएको मान्छे चाहिँ उहाँ हो। र अर्को कुरा चाहिँ उहाँको कविताभित्र के देखियो भन्दा उहाँ आफै असाध्यै श्रम गर्ने मान्छे, श्रमलाई विश्वास गर्ने मान्छे, अनि त्यो आफैले दुःखहरू झेल्दै, सङ्घर्षहरू गर्दै, अप्ठ्यारोसँग भिड्दै जुन प्रकारको सफलता प्राप्त गर्नुभएको छ, त्यो सफलता प्राप्त गरिसकेपछि त्यसको जस चाहिँ आफूले लिन नजान्ने मान्छे उहाँ। यो कविताभित्र त्यस्तो देखिन्छ। उहाँले दुःख गर्नुहुन्छ, मरिहत्ते गर्नुहुन्छ, अनि चाहिँ खाई नखाई, सकी नसकी, जागिर बिहान बेलुकाको फुर्सदको समय कहाँबाट निकालेर चाहिँ त्यो कविता लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ। अनि त्यो सबै सिर्जना भइसकेपछि त्यो जस आफूले नलिएर त्यो अज्ञात, त्यो अनिश्चित ईश्वरलाई चाहिँ त्यो जस दिएर आफू फेरि केही पनि होइन भनी प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ कविता सिर्जना गर्नका लागि उहाँले जुन लगाव दिइरहनु भएको छ, जुन श्रम गरिराख्नु भएको छ र जुन सफलता प्राप्त गरिरहनु भएको छ, त्यो सबै सफलताको ईश्वर भनेको उहाँ आफै हो। उहाँको ईश्वर आफै उहाँ नै हो र त्यही ईश्वरलाई उहाँले स्तुति गर्नुपर्छ। त्यो नदेखिने अदृश्य ईश्वरलाई होइन, त्यो अर्को ठाउँमा चाहिँ जस नफालिकन त्यो जस उहाँले लिनुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्कोतिर चाहिँ यसमा अरू सबै स्वर र शिल्पका हिसाबले कविता अत्यन्त उत्कृष्ट छन्, तर थोरै यसमा चाहिँ वर्ण विन्यासगत कमी कमजोरीहरू रहेका छन्। आगामी दिनमा रचनाहरू प्रकाशन गर्ने सन्दर्भमा ती प्राविधिक कुराहरूलाई पनि सच्याउनु भयो भनेदेखि कृति अझ उच्च हुन्छ। यो उच्च कृतिका लागि म पुनः स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यूलाई हार्दिक बधाई दिँदै आगामी दिनहरूमा उहाँले यस्तै गरी कृतिहरू प्रकाशित गर्दै जानुहुनेछ। साहित्यिक कृतिका श्रृङ्खलामा यो केवल अन्तिम कृति नभएर दोस्रो कृति होस्, यही शुभकामनासहित मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
अब हाम्रो कार्यक्रम निकै नै छोटो रहेको छ र विशेष गरी आज जुन कृति यहाँहरू समक्ष आजका स्रष्टाले छ र यसलाई आज यहाँ छोराछोरी आफन्तजन सबैजनालाई यहाँभित्रका भावना फर्कन चाहेका छौँ। यतिखेर शुभकामना मन्तव्य व्यक्त गर्ने क्रम रहेको छ। आज श्रेष्ठज्यूलाई।
आदरणीय सभापतिज्यू, विशेष अतिथि मित्रहरू, आदरणीय मिन्दोतीज्यू, भाइ प्रकाश सानी, समालोचक डाक्टर रामनाथ ओझा, मञ्चमा आसीन श्रद्धेय मित्रहरू र उपस्थित हाम्रा एक प्रतिभाशाली स्रष्टा भाइ दुर्गा बाबाको दोस्रो भाइ दुर्गालाई हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु र म यो सौभाग्य दिएकोमा आयोजक समिति, यो कार्यक्रमका आयोजक बन्धुहरू र भाइ दुर्गालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुर्गाबहादुर शाह बाबा भाइको बारेमा, उनको प्रतिभाको बारेमा र विशेष गरेर उनको बहुमुखी प्रतिभाको बारेमा यहाँ प्रशस्त चर्चा भइसकेको छ। त्यसमा धेरै थप्नुपर्ने कुराहरू बाँकी रहेका छन् जस्तो मैले महसुस गरेको छैन।
केही समयदेखि म दुर्गा, केही वर्षदेखि भनौँ, म दुर्गाबहादुर शाह बाबा भाइलाई चिन्दछु र पहिलोपल्ट उनलाई चिनेदेखि अहिलेसम्म एउटा निरन्तरको एउटा मित्रताको, दाजु र भाइको बिचको एउटा साहित्यिक मित्रतामा मैले उनलाई सधैँ एक सहृदय साहित्यकारको रूपमा, एक जिज्ञासु साहित्यकारको रूपमा र अग्रजहरूप्रति अनुराग राख्ने, अग्रजहरूप्रति सम्मानको भावना राख्ने एक साहित्यकारको रूपमा र अनुजहरूप्रति स्नेहको भावना राख्ने एक साहित्यकारको रूपमा पाउँदै आएको छु। उनको साहित्यिक व्यक्तित्वको बारेमा डाक्टर रामनाथ ओझाजीले प्रकाश पार्नु भएको छ। मैले पनि विभिन्न समारोहहरूमा दुर्गा भाइका कविताहरू मैले सुन्न पाएको छु। व्यक्तिगत भेटहरूमा पनि दुर्गाका कविताहरू मैले सुन्न पाएको छु। र आज यो दुई हरफ कविता सङ्ग्रह, यसभन्दा पहिलेको कविता सङ्ग्रहसँगै आज दुई हरफ कविता सङ्ग्रहको विमोचन भइरहेको छ र यो दुई हरफ कविता सङ्ग्रहको जुन नामाकरण गरिएको छ, मलाई।